साथीहरू नमस्ते, मेरो एउटा न्यू ब्लगमा। साथीहरू, आज चाहिँ म फेरि नि गाउँघरमा आएको छु आसाममा। हाम्रो भाउजू बिमार हुनुहुँदो रहेछ साथीहरू, अनि भेट्नलाई आएको म। अब म गाउँघरतिर जाँदैछु, ज्वाइँको घरतिर। मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला साथीहरू, मन परेमा लाइक कमेन्ट गरिदिनु होला। लगेर जानु पर्यो यहाँ जेरी जुलाबी एन्ड बिस्कुट। बेसी त केही पनि ल्याएको थिएन, थोरै भए पनि लगेर जानु पर्यो। यो मेरो भाउजू हुनुहुन्छ। जाने जाउँ। अब स्कुटी लगेर जानु पर्यो, म चाहिँ स्टार्ट गरेर पुऱ्याउनु पर्यो। आमाहरूलाई पनि भेटेर आउनुपर्छ साथीहरू। गरम त एकदम साथीहरू कडा छ, भन्नै नसक्ने गरम छ र भन्नै नपर्ने गरम छ साथीहरू आसाममा। अब म चाहिँ ठन्डा ठाउँमा बसेर आएको, असल चाहिँ पहाड एरियामा बसेर आउँदै साथीहरू। पहाड एरियामा त पानी परिरहेछ, आज ठन्डा भइरहेछ। गरमको यति महसुस छैन उहाँ। अहिले यहाँ चाहिँ गरम चाहिँ एकदम A1 नै छ, गरम चाहिँ मान्नुपर्छ। अब म जान्छु साथीहरू। खोइ आमाहरू हुनुहुन्न? म चाहिँ साथीहरू बल्ल आइपुगेको छु ज्वाइँको घरमा। आनी, ओ आनी, हसो ल ल
मावा मा ए खाइमा मा मा
ल बिस्कुट भर्खर दल भर्खर खावाला। हाम्रो आमा हुनुहुन्छ, ज्वाइँको आमा, बुढी हुनुभएको छ साथीहरू।
खै
गयो गयो गयो। कुदो कता धिप धिप थियो गयो, अलिकति मुत्यो। कुदो ला मरे त। सिजी सिजी। आसामको गाउँघरको नजारा यस्तै छ साथीहरू। ओ हाम्रो ठुलो आमा आउनु हुँदैछ झ्यापी ओढेर। हो बाख्रा हेर्नु जानुभएको थियो कि? ओ तिल गोडेर आउनुभएको? लसो अनि लसो लसो घ्याटी देखि तिल सपाला खाबाला, तिल सपाला खाबाला।
आखम्ब यासिना छप्पा तारे।
अब कुकुरलाई सत्कार्नु पर्ने छ साथीहरू यहाँ। अब यसो गड्डा खनेर्दैछौँ हामी चाहिँ। यहाँ मकै पनि फलेछ, खाने पनि भएछ साथीहरू। ए मकै खाने टाइम भएछ नि, मकै खाने टाइम भएछ। अनि यति टाढा लिएर नि गाड्ने, यति भित्र आएर गाड्ने हो। ऊ त बाटो मुनि, ऊ त बाहिर गाड्दा भयो नि बाटो हजुर।
बाहिरतिर हुन्छ।
लु गड्डा पनि दममा दम खन्नु भएको छ। कुकुरलाई अब दफन गर्नुपर्ने भएको छ, नभए कुकुर गनाइहाल्छ दफन गरेन भने। बिचरा कुकुर पनि मऱ्यो साथीहरू। दबाई पानी गरेर ल्याएको थियो, ल्याउनु चाहिँ के गर्नु, मऱ्यो हेर्दा हेर्दा नै। अब यसले लगेर त्यहाँ गाड्नु पर्नेछ त्यो गड्डा खन्ने ठाउँमा।
यो त अप्ठ्यारो भयो क्या
है, अलिअलि हुँदै दिन माटो दिउँ न, ढ्याङ्गी ढ्याङ्लो।
कुकुरलाई पनि सत्कार्य हाल्यो साथीहरू। अब कुकुर पनि सत्कार्यौँ साथीहरू। बाख्रा आमामामा बोका त कम ठुलो रहेछ यो। यो घरकै हो बोका? हँ? ल मिनी बा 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 बा। बाख्रा रहेछ 15 जस्तो साथीहरू। ल बा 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 कम ठुलो बोको यो। साथीहरू गाउँघरको हेर्नु यति रमाइलो बाख्रा गाई हो सब थोक छ है। यो बाख्रा चाहिँ अहिले मकै खाँदैछन्, यहाँ मकै दिने बानी गर्नुभएको रहेछ। इस मकै टिप्दैछन् बाख्राले चाहिँ। सिधा आएपछि पानी खायो, पानी खाएपछि मकै खाँदो रहेछ। लु गाईले त बिगाऱ्यो यो बेरा। साथीहरू अब गाउँघरतिर गएर चाहिँ लोकल कुकुर खोजेर ल्याउनु पर्यो, भेट्छ कि भेट्दैन। ज्वाइँ र म जानु पर्यो साथीहरू। रोग आएरै सकेको रहेछ लोकल कुखुराहरू, अब खै भेट्छ भेट्दैन एकबार हेर्नु पर्यो गाउँघरतिर गएर लोकल कुखुराहरू कतिको भेट्छ कि भेट्दैन। भेट्यो भने किनेर ल्याउनु पर्यो। हाम्रो भाउजूलाई सुप बनाएर खिलाउनु पर्ने छ साथीहरू। अब स्कुटी लगेर जान्छु ज्वाइँ र म। भेट्यो भने ल्याउने हो, नभेट्यो भने फर्केर आउने हो। गाउँ जालिसक्यो तर कुखुरा पाएन, बिमारले सबै खत्तम। अब घरतिर जानु पर्यो साथीहरू। होटेलमा आएर साथीहरू अब परोठा खानु पर्यो। यहाँ अर्डर मान्छे खाँदैछन् हेर्नु ल। सबैले परोठा सब्जी अनि भिडियो बनाएको साथीहरू। हामीले चाहिँ फेरि नि होटेलबाट खायो अरे निस्किसक्यो, घरतिर अब जाने भयो। परोठा पनि दामी मिठो रहेछ। अब लाग्यो घरतिर साथीहरू। अहिले करिब 7:30 हुन थाल्यो। यहाँ मार्केट पुरा चलिरहेछ, गाडी कुदिरहेछ, अँध्यारो भइरहेछ साथीहरू। एकदम इन्ट्रेस्ट लागिरहेछ, मजा आइरहेछ घुम्नुलाई गरममा।